अब एउटा ज्ञानेन्द्र शाह निरल निवास बसेकालाई गाली गरेर मात्रै गणतन्त्र संस्थागत हुन्छ त? नेकपा एमालेका कार्यकर्ता नेताहरू सबै त्यस्ता लम्पट चेतना अनुसारको नेतृत्व निर्माण गरेर समाजलाई गाइड गर्ने प्रक्रिया हामी चुक्न पुग्यौँ भने हामी निषेधको निषेध हुन्छ। नयाँ उत्पादक शक्तिले विकास गरेको चेतना अनुसारको पुरानो उत्पादक शक्तिलाई त हामीले भत्काउनै पर्छ। यो गणतन्त्रको जग के हो त? पुराना नयाँ शक्तिहरूको बिचको अन्तर्विरोधलाई सम्बोधन अगाडि जाने सन्दर्भमा एउटा क्रमभङ्ग हुँदैन, राजनीतिमा क्रान्ति हुँदैन भने त्यो त सङ्क्रमणकाल हो। मुलुकलाई उचित दिशानिर्देश गर्न सकेन। राज्यको उत्पादन साधनमा स्वामित्व कसले लिने भन्ने टकराव, राज्यले लिने कि व्यक्तिले लिने भन्ने चाहिँ चुनाव लड्ने कुरा मात्रै गणतन्त्र हो त? दुनियाँमा समाजको उत्पत्ति कसरी भयो भन्ने कुरा हामीले नहेरिकन अहिलेको राजनीतिलाई।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, चिन्तक, लेखक आरसी न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
सर्वप्रथम त 2082 को हार्दिक शुभकामना छ यहाँलाई।
धन्यवाद, यहाँलाई पनि मेरो शुभकामना।
म विषयवस्तु शुभकामनासँगै विषयवस्तु राख्न चाहन्छु। देश एउटा गम्भीर खालको राजनीतिक सङ्कटमा, सङ्क्रमणमा आइपुग्यो भन्छन् मान्छेहरू। र त्यो सङ्क्रमण चाहिँ कस्तो हो भन्दा राजावादी कि गणतन्त्रवादी बिचको द्वन्द्वको चरणमा देखा पर्यो। यो 18 वर्ष अगाडिको चरण हो जो आज देखा पर्यो। यो कस्तो खालको राजनीतिक अभ्यास भयो? यो टकराव अहिले आएर देखा परेको हो या यो विकसित भएको हो के हो? यो सुरुमै यसको व्यवस्थापन किन हुन सकेन र अब यसले कस्तो रूप लिन्छ भन्ने कुरा वरिपरि नै अहिलेको परिवेश गिजोलिएको छ। आरसी सर, के देख्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
जब पृथ्वीनारायण शाहले आधुनिक राष्ट्र नेपालको जग निर्माण गर्नुभयो र त्यो जगलाई थप समृद्ध बनाउन नपाउँदै उहाँको देहावसान पनि भयो। त्यसपछिका राजा महाराजाहरूले पृथ्वीनारायण शाहको अधुरो कार्यभार पुरा गर्ने सन्दर्भमा बहादुर शाहसम्म आइपुग्दा त्यसले केही गति लियो र त्यसपछि अन्यलतामा र विशेष गरेर 1803 को कोत पर्वबाट जङ्गबहादुर उदाइसकेपछि अझ त्यसले झन् ठुलो अस्थिरता र पृथ्वीनारायण शाहका सपनाहरूलाई ब्रेक गर्ने काम गर्यो। लामो समय राणा शासन पश्चात केही सामाजिक सुधारका काम त स्वाभाविक प्रक्रिया अनुसार हुने कुरा त रहे, तथापि मुलुकलाई पृथ्वीनारायण शाह र बहादुर शाहले जुन उचाइमा पुर्याउने सङ्कल्प गरेका थिए ती सङ्कल्पहरू व्यवहारमा कार्यान्वयन आउन राणा शासनमा पनि कठिनाइ भयो र अवरोध भयो भन्नुहोस् न। त्यही बिचमा प्रजा परिषद 1992-93 प्रजा परिषद टङ्क प्रसादको नेतृत्वमा प्रजा परिषदको गठन र त्यसपछि प्रजातन्त्रको निम्ति गङ्गालाल, दशरथ शुक्रराज लगायतका शहीदहरूले दिएको आजादी भनौँ न, शहीदी आदर्श र त्यही शहीदी आदर्शमा 7 सालको प्रजातन्त्र जुन ढङ्गबाट चाहिँ घोषित हुनुपर्थ्यो त्योभन्दा अगाडि फेरि त्रिपक्षीय दिल्ली सम्झौता, राजा राणा काङ्ग्रेसको दिल्ली सम्झौताले फेरि एउटा खालको दक्षिणपन्थी प्रजातन्त्रको घोषणा पश्चात पनि नेपालले एउटा स्थायित्वको आधार पस्किन सकेन। र त्यो 15 सालको आम निर्वाचन भन्नुहोस् अथवा 17 सालमा राजा महेन्द्रले ती विकृतिहरूलाई देखेर एउटा राजनीतिक सुशासनको निम्ति जुन कदम चालेर त्यसका 10 वर्षमा केही नेपालमा सुधारका कार्यक्रमहरू भए र भन्नुहोस् पृथ्वीनारायण शाहले बसालेको बनाएको आधुनिक राष्ट्र नेपालको प्राण प्रतिष्ठा गर्ने काम महेन्द्रले गरे। मैले यसरी विश्लेषण गर्दै गर्दा राजनीतिक पार्टीका नेताहरूलाई अथवा राजनीतिक आन्दोलन लागेका नेताहरूलाई फेरि महेन्द्रवादी भयो, महेन्द्र पथ भयो भन्ने पनि लाग्ला। त्यो होइन, इतिहासको समीक्षा हामीले निर्मम र सही ढङ्गले गर्नुपर्छ। किन समाज निर्माणको प्रक्रिया इतिहासका घटनाहरूको अन्तर्विरोधबाटै अगाडि बढ्ने कुरा हो। फेरि त्यही नै हामीले ऐतिहासिक भौतिकवाद भन्ने गर्छौँ। आजको आधुनिक राजनीतिशास्त्रको जुन सिद्धान्त छ, इतिहासको अध्ययन गर्ने सवालमा जुन सिद्धान्त, जुन विज्ञान छ, त्यो विज्ञान भनेको त ऐतिहासिक भौतिकवाद। त्यो ऐतिहासिक भौतिकवादले केही आधारमा हामीले चाहिँ इतिहासको मूल्याङ्कन गर्दा महेन्द्रसम्मको समीक्षा गर्दाखेरि राष्ट्र निर्माणको सन्दर्भमा पृथ्वीनारायण शाह र राजा महेन्द्रले खेलेको युगान्तकारी भूमिका, भले त्यहाँ पोलिटिकल मल्टिपार्टी सिस्टममा महेन्द्रले अवरोध गरे, त्यहाँ एउटा समीक्षाको विषय, तथापि राष्ट्रको प्राण प्रतिष्ठाको सन्दर्भको कुरासँग मैले यसरी जोडेको। महेन्द्रपछि वीरेन्द्र, वीरेन्द्रपछि राजा ज्ञानेन्द्र, ज्ञानेन्द्रभन्दा अगाडि चाहिँ बहुदलीय प्रजातन्त्र 46 सालको, र 46 सालले फेरि असल इतिहासलाई सही ढङ्गले सम्बोधन गर्न सक्यो वा सकेन भन्ने सन्दर्भमा मल्टिपार्टी सिस्टम बहुदलीय प्रणालीमा आइपुग्दा समस्याहरू देखा परे नि। राष्ट्रिय पुँजीको पलायन, राष्ट्रिय एकताको विसर्जन, राष्ट्रिय धर्म संस्कृति अधोपतनको यात्रामा जुन बहुदलले त राष्ट्रको बिचको कमी कमजोरलाई सच्याएर लानुपर्ने थियो नि त, हामीले ल्याएको प्रजातन्त्र थियो नि त, त्यो प्रजातन्त्रले नेपालको राष्ट्रिय राजनीतिलाई सही ट्याकलमा लान सकेन। झन् नेपाली काङ्ग्रेसको सरकार, एकमाना सरकार, गिरिजाप्रसाद नेतृत्व सरकारले राष्ट्रिय पुँजीलाई पलायन गराउँदै उदारवादको नाममा विसर्जनवाद र विखण्डनवादको यात्रामा हिँडालेको इतिहासका त्यो परिघटनालाई आज बिर्सेर के आजको समस्याको समीक्षा हामीले गर्न सक्छौँ? सक्दैन। त्यसैले गर्दाखेरि कमजोरी आज मात्रै होइन, त्यो 46 पछि पनि कमजोरी भयो। माओवादी जनयुद्ध, राष्ट्रिय उद्योग राष्ट्रिय पुँजीको पलायनतासँगै निराशासँगै सिर्जना भयो। भलै त्यहाँ कार्यकर्ताहरूको एउटा क्रान्तिकारी चेतका साथ लड्यो होला, तर माओवादीका के नेतृत्व त फेरि इन्डो पश्चिमाको रणनीति योजना पनि रहेछन् भन्ने कुरा पछिल्ला घटनाक्रमले पुष्टि गर्दै आएपछि जानकारीमा आएको छ। भलै सामाजिक न्याय रूपान्तरणको स्थानीय तहबाट भएका परिवर्तन त क्रान्ति नै थिए नि। फेरि गर्दै आउँदाखेरि बहुदलको विकल्पमा, बहुदलीय प्रजातन्त्रको विकल्पमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा भन्दा अगाडिको पृष्ठमा राजा महेन्द्रले देउवाकै कारणले टेकओभर गर्ने अवस्थासम्म आइपुग्यो। चाहे प्रजातन्त्रलाई देउवाले किस्तीमा राखेर ज्ञानेन्द्रलाई बुझाउनु गएको 58को घटना भन्नुहोस्, अथवा 58मै राजा वीरेन्द्रको चाहिँ हत्या, परिवारै विनाश गरिएको, हत्या गरिएको घटना भन्नुहोस्, वा राजा महेन्द्रले वीरेन्द्र ज्ञानेन्द्रले टेकओभर गरेको अवस्था भन्नुहोस्, टेकओभर गर्नु पनि आधार निर्माण गर्ने शेरबहादुर देउवाका गतिविधिहरू भन्नुहोस्, टेकओभरपछि शान्ति प्रक्रिया माओवादी जनयुद्धलाई व्यवस्थापन गर्ने सन्दर्भमा राजा ज्ञानेन्द्रले चालेका कदमहरू भन्नुहोस्, त्यससँग दलहरूको असहमतिका कुराहरू हुँदै 2062 साल मङ्सिर 7 को दिल्ली 12 बजे 7 दलको माओवादी र 7 दलको 12 बजे दिल्ली सम्झौतासम्म आइपुग्दा र त्यसैको जगमा 2063 मङ्सिर 5 को शान्ति विस्तृत शान्ति सम्झौता भन्नुहोस्, त्यसको जगमा वैशाख 11 को लोकतन्त्र पुनर्स्थापनाको घोषणा ज्ञानेन्द्रबाट गरेर फेरि त्यही ज्ञानेन्द्रले पुनर्स्थापित गरेको संसदमा माओवादीका ओसी सांसद प्लस सांसद र त्यही ज्ञानेन्द्रले पुनर्स्थापित गरिदिएको संसदले पनि ज्ञानेन्द्रलाई निलम्बन गर्ने अवस्थासम्म पुगेको र त्यसपछि संविधान सभाको निर्वाचन हुँदै पहिलो संविधान सभाको विघटन, दोस्रो संविधान सभाको निर्दलीय होइन शक्ति पृथकरण सिद्धान्तलाई धजी उडाएर खिल्लारीको नेतृत्वमा भएको मन्त्री परिषदको अध्यक्षले गराएको निर्वाचनले संविधान 2072 असोज 3 घोषणा गर्ने प्रक्रियासम्म हेर्दाखेरि मैले सारसंक्षिप्त रूपमा इतिहासको घटनाको समीक्षा गर्न खोजेँ गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिले राष्ट्रिय एजेन्डा पक्रिएर अगाडि बढेको देखिन्न। जब मुलुकले राष्ट्रिय एजेन्डा आत्मसात गर्न सक्दैन, जब राजनीतिक पार्टीहरूले राष्ट्रिय एजेन्डाहरू सम्बोधन गर्न सक्दैनन्, पुराना नयाँ शक्तिहरूको बिचको अन्तर्विरोधलाई सम्बोधन अगाडि जाने सन्दर्भमा एउटा क्रमभङ्ग हुँदैन, राजनीतिमा क्रान्ति हुँदैन भने त्यो त सङ्क्रमणकाल हो। सङ्क्रमणकाल लामो समयसम्म रह्यो र त्यसले मुलुकलाई उचित दिशानिर्देश गर्न सकेन र यो तपाईँको चाहिँ जनयुद्ध भन्नुहोस् अथवा 62को जनआन्दोलन भन्नुहोस् अथवा 72को संविधानले पनि राजनीतिक सङ्क्रमणकाललाई हल गरे पनि फेरि संवैधानिक सङ्क्रमणकाल आयो, त्यो त दलले संसदमा स्वीकार्य कुरा हो र अहिले संवैधानिक सङ्क्रमणकाल छ। त्यो भनेको दलहरूले संसदमा संविधानका कमी कमजोरीहरूलाई फेरि संशोधन गरिनेछ, अपूर्ण छ भनेर संसदमै घोषणा गरेका प्रक्रियाले संविधान पनि फेरि सङ्क्रमणकालीन अवस्थामा छ। राजनीतिक सङ्क्रमणकालको अन्त्य भयो भनियो, त्यसलाई व्यवस्थापन गर्ने सवालको निर्माण भएको संविधान पनि फेरि सङ्क्रमणकालमा आइसकेपछि त सङ्क्रमणकालीन संविधानले राजनीतिक सङ्क्रमणकाललाई उचित व्यवस्थापन गर्न सकेन नि, र अन्तर्विरोध समाजमा यथावत रहे। र आजको समस्या भनेको राजनीतिक पार्टी अथवा राज्यले राष्ट्रिय एजेन्डा उचित ढङ्गले सम्बोधन गर्न नसक्नु र पुराना नयाँ शक्तिको बिचको एउटा चाहिँ तपाईँको चाहिँ बिचको अन्तर्विरोधमा पुरानो उत्पादक शक्तिले विकास गरेको चेतना अनुसारको उत्पादन सम्बन्धहरूमा परिवर्तन आउन सकेन र उत्पादक शक्ति नयाँ, उत्पादन सम्बन्धहरू पुराना भइसकेपछि अहिले राष्ट्रिय राजनीतिमा यी अन्तर्विरोधहरू, नयाँ उत्पादक शक्ति र पुरानो उत्पादन सम्बन्ध बिचका अन्तर्विरोधको टकरावको रूपमा अहिलेको नेपालको राष्ट्रिय राजनीति भन्नुहोस्, हिजोको राष्ट्रिय राजनीति विशेष गरेर चाहिँ कोत परपछि यताको आजसम्मको राजनीति यही अन्तर्विरोधमा जोडिएको हो भन्ने कुरा राजनीतिक दार्शनिक दृष्टिकोणले यसलाई हामीले यसरी विवेचना गर्नुपर्छ।
आरसीजी, यो विवेचना गर्दाखेरि नि, यो विवेचना गर्ने हो भने आज देखा परेको मुठभेडको त्यो सङ्घर्षको स्वरूप चाहिँ के हो भन्ने कुरा आउँछ कि यसलाई कसरी वर्गीकरण गर्ने भन्ने कुरा आयो।
अब यसलाई राष्ट्रियताको राष्ट्र देशभक्ति या राष्ट्रवादी शक्तिहरू र गणतन्त्रवादी अराष्ट्रवादी शक्तिहरूको टकराव हो भनेर एक थारी तत्त्वले यो व्याख्या गरिराखेका छन्। अर्कातरी अग्रगमन र प्रतिगमनको सवाल हो या जीवन मरणको लडाइँ छ भन्ने गणतन्त्रवादीहरूको सवाल छ। भनेपछि यो टकरावको जुन वर्गीकरण हो नि, यो द्वन्द्वको वर्गीकरण चाहिँ कसरी गर्ने भन्ने कुरा अहिले चुनौतीको रूपमा आयो कि यसलाई कसरी लिनुहुन्छ?
हो, यो मुख्यतः राजनीतिक समस्या हो। यो विचार दर्शनसँगै सम्बन्धित सवालहरू हुन् यिनीहरू। मैले अघि नै भने नि, इतिहासका परिघटनाहरू, इतिहासका घटनाका आधारमा समाजको गति, समाजको समग्र संरचना निर्माण हुन्छ, आधारले उपरि संरचना निर्माण गर्छ भन्ने जुन ऐतिहासिक भौतिकवादी चेत छ नि, समाजको आर्थिक उत्पादन प्रणाली अथवा जग जस्तो छ त्यही अनुसारको उत्पादन के अरे उपरि संरचना निर्माण हुने हो भनेको त सिद्धान्त त वैज्ञानिक के अरे दृष्टिकोण राजनीतिक अर्थशास्त्र के राजनीतिक शास्त्रको यो नियमै हो।
र त्यही
अहिले हामीले क्रान्ति गऱ्यौँ भनियो भने 62 63 जनआन्दोलन जनयुद्ध गरेर गणतन्त्र ल्यायौँ भनेका छौँ नि। यो गणतन्त्रको जग के हो त? यो गणतन्त्रको आर्थिक उत्पादन प्रणाली अथवा चाहिँ आधार के हो त, कस्तो छ त भन्ने कुराले यसले निर्माण गर्ने उपरि राजनीतिक विचार, चिन्तन, संस्कृति अथवा राज्य व्यवस्थालाई निर्धारण गर्ने कुरा हो। र आज पनि हाम्रो राज्यको आर्थिक प्रणाली पुँजीवादी हो त? हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुँजीवादी व्यवस्था हो भनियो नि त लेखिएको छ।
हो
हिजो राजासहितको व्यवस्था थियो, त्यो परिवर्तन भयो। त्यो परिवर्तन हुँदा पनि आर्थिक प्रणाली नै भूमिका खेल्छ, जगले नै त्यो देशको आर्थिक उत्पादन प्रणालीले भूमिका खेल्छ नि त, जगले भूमिका खेल्छ नि, उत्पादन प्रणाली परिवर्तन भयो। र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदा नेपालको अर्थतन्त्र कस्तो छ त? के हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीय लोकतान्त्रिक जस्तै छ त? यही हो गणतन्त्र भनेको होइन। हामीले डकुमेन्टमा लेखेका हौँला, हामीले भनेका हौँला, त्यो त व्यवहारबाट सत्यको खोज गर्ने कुरामा सिद्ध गर्नुपर्छ नि, पर्छ पर्दैन? जनतालाई गणतन्त्र ल्याएँ ल भनेर चाहिँ चुनाव लड्ने कुरा मात्रै गणतन्त्र हो त? करोडौँ खर्च गरेर चुनाव जित्ने हार्ने प्रक्रिया मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो त? सामाजिक न्याय रूपान्तरण हो त? शिक्षा स्वास्थ्यको निजीकरण सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो? असुरक्षा, वैमनस्यता, असहिष्णुता यही हो गणतन्त्र। तर गणतन्त्र सैद्धान्तिक रूपमा गणतन्त्र फेरि ले सद्भाव, सहिष्णुता र चाहिँ तपाईँको चाहिँ एउटा सामाजिक न्याय रूपान्तरणको वकालत गर्छ। तर नेपालमा त उल्टो भयो नि। किन भयो भने आर्थिक जग अथवा उत्पादन प्रणाली पनि परिवर्तन हुनु पर्थ्यो, हुन सकेन नि।
सकेन।
आज आर्थिक उत्पादन हिजो अर्धसामन्ती नवौपनिवेशिक चरित्रको आर्थिक प्रणाली थियो, आज पनि त्यही छ। यदि अर्धसामन्ती अथवा अर्ध औपनिवेशिक उत्पादन प्रणाली छ भने त्यसले राजनीति पनि त त्यही खालको निर्माण गर्छ नि। विचार त्यही खालको, कला, संस्कृति, साहित्य, दर्शन, चिन्तन, राजनीति भन्नुहोस् न, राज्यको चरित्र त्यही खालको निर्माण हुन्छ। अर्को खोजेर हुन्छ जग र उपरि संरचना बिचमा जुन अन्तर्विरोध छ अहिले, त्यो भनेको राज्यको आर्थिक उत्पादन प्रणाली निर्धारण गरेका कुराहरू हुन्। त्यसैले नेपालको अर्थ प्रणाली नै, उत्पादन प्रणाली नै पुरानो छ। अब त्यसैको त्यही प्रणाली टक्राव गरेर अब परिवर्तनलाई हामीले भन्नेका भना परिवर्तन त भएन, हामी त सैद्धान्तिक रूपमा हेर्न पऱ्यो नि।
ठिक छ, त्यसैको टकराव हो भन्ने कुरा।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सामाजिक न्याय रूपान्तरण समाज उन्मुख भनेर लानु पर्नेमा त्यसको जगले खोजेको अथवा उत्पादक शक्तिको विकाससँगै सम्बन्धहरू परिवर्तन गर्नु पर्थ्यो नि। आज हाम्रा उत्पादक सम्बन्धहरू के छन् भन्दाखेरि उत्पादित भएका वस्तुहरूको स्वामित्व कसको हातमा छ, उत्पादनका साधनमाथिको स्वामित्व कसको हातमा छ, त्यसले उत्पादन गरेका चिजहरूको विनिमय वितरणको प्रक्रिया कस्तो अवस्थामा छ, त्यसको हिस्सेदारी कसले लिएको छ भन्दा दलाल पुँजीवादले लिइरहेको छ। समस्या के? उत्पादन सम्बन्ध पनि दलाल पुँजीवादी अथवा नवौपनिवेशिक चरित्रको रह्यो भनेपछि अब समाज क्रमभङ्गमा गएन, क्रान्ति भएन क्या यहाँ भएन।
ठिक छ, तपाईँले भनेको क्रान्ति भएन, जे उपलब्धि हो भनेर व्याख्या गरियो, यो टालटुले र सतही व्याख्या भयो भन्ने नक्कली क्रान्ति
त्यो हो, त्यही क्रान्ति नै नक्कली भएको कारणले गर्दाखेरि यहाँ समस्या सामाजिक न्याय रूपान्तरणमा देखा पर्यो र आज अन्तर्विरोध छ।
देखा पर्यो।
अब त्यसमा
अब ठिक छ, मैले तपाईँलाई यहाँ रोकेर नि बडा मजाले तपाईँले बडा यसको सैद्धान्तिक र दार्शनिक विषयसहित जोडेर राखिदिनु भयो। त्यसो हो भने अब हुने निकास कस्तो, कुन बाटोबाट त भन्ने कुरा छ क्या।
हो
तपाईँ त जबजको सौन्दर्य चिन्तक पनि हो, जबजका मान्यताहरूलाई सैद्धान्तिकरण गर्ने र अझ जीवन व्यवहारमा कसरी लागू गर्ने भन्ने कुरामा चिन्तन मनन गरिराखेको, यसलाई अझ समृद्ध बनाउनका निम्ति लागि परिरहेको एउटा चिन्तक लेखक पनि तपाईँ हुनुहुन्छ होइन। अब जबजलाई आधारभूत मार्गनिर्देशक सिद्धान्त मान्ने शक्ति नेकपा एमाले पनि यसलाई परिवर्तन हो भनिरहेको छ। 21औं शताब्दीको जनवाद भन्ने र सत्ता बन्दुकको नालबाट निस्किन्छ, समाजवाद हुँदै साम्यवादमा पुग्ने हाम्रो लक्ष्य हो भनेर आज बन्दुक बिसाएका संसदवादी माओवादीहरूको पनि सबैभन्दा ठुलो उपलब्धि यही हो भन्ने निष्कर्ष छ। नेपाली काङ्ग्रेस पनि यो नै प्रजातन्त्र हो भनिरहेको छ। यो देश हाँक्ने राजनीतिक शक्तिहरूको र वैचारिकी सैद्धान्तिक अवस्था र सामाजिक ग्राउन्ड यस्तो खालको छ। यसले असन्तुष्टि र निराशा पैदा गरो, निकास चाहिन्छ, निकास चाहिएको छ देशलाई, होइन भने त देश अब चाहिँ यही तरिकाले धानी खाने स्थिति नरहने ठाउँमा पुग्यो भन्ने अर्को खालको प्रश्न छ। तपाईँ बताउनुहोस् त, निकास अब कसरी हुन्छ त?
हो, यो समाजको उत्पत्ति र यसको गति र विकासको सवाल यससँग जोडिन्छ। दुनियाँमा समाजको उत्पत्ति कसरी भयो भन्ने कुरा हामीले नहेरिकन अहिलेको राजनीतिलाई समाजको उत्पत्ति तपाईँको चाहिँ व्यक्तिहरूले भौतिक वस्तुको उत्पादनसँगै त्यसलाई सामाजिकरण प्रक्रियामा समाजको जसरी विकास भयो र समाजको विकाससँगै वर्गहरूको पनि विकास हुनुभयो। त्यो समाजको विकाससँग त्यो उत्पादक शक्ति उत्पादनसँग उत्पादन प्रणाली पनि जोडिँदै आयो र त्यो उत्पादन प्रणालीसँगै चाहिँ वर्गहरूमा पनि समाज विभक्त हुँदै आइसकेपछि समाजमा दृष्टिकोण विचार पनि वर्गीय अथवा विचारधारात्मक समाजहरूमा समाज वर्गीकरण हुँदै आइरहेको सन्दर्भमा इतिहास निर्माण यसै प्रक्रियाबाट अगाडि बढ्दै आएर आजको दुनियाँसम्म आइपुग्दाखेरि यो समाज कसरी निर्माण भएको भन्ने कुरा एक खालको भाववादीहरूको आफ्नो दृष्टिकोण छ भने हामी भौतिकवादीहरूले त अझ भौतिक वस्तुहरूको समष्टि हो भनेर हामीले बुझेको छौँ र त्यसमा पनि अधिभौतिकवादी चिन्तन र ऐतिहासिक भौतिकवादी चिन्तनका आधारमा हामीले फेरि समाजलाई बुझ्ने गरेका छौँ र समाज ऐतिहासिक भौतिकवादी दृष्टिकोणका आधारमा समाज निर्माण भएको भन्ने हाम्रो मान्यता हो, होइन, भौतिक वस्तुको समष्टिको रूपमा। र त्यो समाजमा त राजनीति हुन्छ। फेरि हेर्नुहोस्, ऐतिहासिक भौतिकवादी समाजमा राजनीति त हुन्छ, त्यो राजनीति वर्गीय हुन्छ र त्यो वर्गहरूको बिचमा टकराव हुन्छ। त्यहाँ चाहिँ एक खालको हुने खाने वर्गहरू, हुँदा खाने वर्गहरू अथवा नहुनेहरूको बिचमा टकराव भइरहेको हुन्छ। उत्पादन गर्ने उत्पादक शक्ति उत्पादक सम्बन्धको बिचमा भन्नुहोस् न, अथवा उत्पादित वस्तुहरूको विनिमय र वितरणको प्रक्रियामा समुचित न्याय अनुसार भयो भएन, त्यसको स्वामित्व कहाँ रहने भन्ने कुराहरूले समाजमा वर्ग दृष्टिकोण निर्माण गर्छ, राज्यमा पनि त्यो दृष्टिकोण देखा पर्छ। र आज त्यही राज्यको उत्पादन साधनमा स्वामित्व कसले लिने भन्ने टकराव, राज्यले लिने कि व्यक्तिले लिने भन्ने सवालसँग यी सवालहरू जोडिँदै आए। र आउँदै गर्दाखेरि तपाईँको अब यी समाजमा हिजो पनि अन्तर्विरोध थियो, आज पनि छ, किन समाज त तपाईँको अन्तर्विरोध निरपेक्ष हुन्छ, एकाता सापेक्ष हुने कुरो। त्यहाँदेखि यी विज्ञानका चाहिँ दृष्टिकोणका आधारमा समाजलाई मूल्याङ्कन गर्दै राजनीतिको मूल्याङ्कन गर्दै आउँदाखेरि आजको नेपालको राजकीय कला, राज्य सत्ता भन्नुहोस् न, राज्य सत्ताभित्रका अन्तर्विरोधहरूलाई कसरी बुझ्ने भन्ने यहाँको प्रश्न हो। र यो अन्तर्विरोधलाई हल गर्ने कसरी हो भन्ने कुरा हो।
कसरी हो भन्ने मैले त्यही कुरा गरेँ। किन अब उदारवादीहरूले पनि यो प्रश्न गरे उठाए होइन, द्वन्द्वात्मक भौतिकवादी हौँ भन्नेहरूको पनि चाहिँ प्रश्न छ।
त्यो हल हो हो होइन, यो एउटा समाजको विकासको प्रक्रियालाई हेर्ने दृष्टिकोण हो। यो मार्क्सवादीको कुरो मात्रै होइन, यो त सत्य शाश्वत कुरा त चाहे तपाईँको चाहिँ पुरातनपन्थी भन्नुहोस् त अग्रगामी भन्नुहोस्, सबैले मान्ने कुरा हो। सत्य कुरा चाहिँ उही तपाईँको चाहिँ पृथ्वी गोलो छ भन्दाखेरि नपत्याएर चाहिँ फाँसी दिनु खोजे जस्तो गरेर त हुँदैन नि त। पुष्टि गर्छ नि त विज्ञानले अहिलेको राजनीति त। हिजोको जस्तो के अरे डिजिटल युग नभएको युग त आज डिजिटल युग, विज्ञान प्रविधिको युग पनि हो। यहाँ त कसीमा जाँचेर ठिक बेठिक छुट्याउने प्रविधि त तुरुन्तै सेकेन्डमा हुन्छ नि। मैले झुटो बोलेर यहाँ झुटो हुँदैन, तपाईँले झुटो बोलेर हुँदैन। प्रमाणित गर्नुपर्छ आजको कुराहरू। हामीले प्रमाणित गर्ने सवालमा आजको अन्तर्विरोधहरू त्यही उत्पादन प्रणालीसँग अन्तर्सम्बन्धित नै हो मूलत। तर जनतालाई कसरी बुझाउने र कसरी बुझ्ने भन्ने कुरा छ यहाँ। बुझ्ने सवालमा आजका अन्तर्विरोध भनेको उत्पादनका साधनमा स्वामित्व कसको नि, दलाल पुँजीपतिको हो नि, सामन्तहरूको हो नि, अथवा चाहिँ तपाईँ जनताको हो नि भन्ने कुरा त हो। त्यसैले गर्दाखेरि आजको यो अन्तर्विरोध निरन्तर चल्छ र यो अहिलेको अन्तर्विरोधलाई हल कसरी गर्ने भन्ने कुरामा दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डाकै जगमा हामीले हल गर्नुपर्छ। कतिपय समस्याहरू अन्तर्विरोधहरू विज्ञानकै आधारमा हलाउन टाइम पनि लाग्ला, तर तत्कालै हल गर्ने सन्दर्भमा हामीले फेरि एउटा यो मात्रात्मक परिवर्तन अथवा गुणात्मक परिवर्तन भन्ने कुरासँग रिलेटेड हुन्छ होइन। मात्रात्मक र गुणात्मक परिवर्तन गर्ने त क्रान्ति गर्ने, रूपान्तरण गर्ने कुरा को निम्ति त दलहरू त जिम्मेवार जवाफ दिनु पऱ्यो नि। त्यसो त क्रान्ति इमान्दार हुनु पऱ्यो, विदेशीहरूको एजेन्डामा विदेशीको इसारामा चल्ने क्रान्ति हुनु भएन, जनतालाई ढाँट्नु भएन। साँच्चीकै विचारको वैज्ञानिक राजनीतिक सिद्धान्तको जगमा साँच्चीकै रेभोल्युसन भन्नुहोस् न, क्रान्ति गरेको हुनु पऱ्यो, गर्नु पऱ्यो। त्यो क्रान्ति साँच्चीकै क्रान्ति थियो भने त फेरि त्यसले तपाईँको पुरानो सम्बन्धलाई त धक्का दिएर गुणात्मक परिवर्तन गराइदिन्थ्यो नि त, टोटल चेन्ज हुन्थ्यो, अथवा त भएन। यहाँ भाषण गर्दा नेताहरूको चुला चौकोमा क्रान्तिका कुराहरू होला, कार्यकर्तालाई दास बनाउने सन्दर्भमा नि एउटा पाटो होला, तर व्यवहारमा जाँदा तपाईँ हामीले जनताले पनि हामी पनि त्यही जीवन राजनीतिक जीवन व्यक्तिगत हामीले पनि यसो अनुभव गर्दाखेरि परिवर्तन त व्यवहारमा आएन नि।
केही मुठीभर मान्छे, हिजो पनि मुठीभर मान्छे दलाल पुँजीपति वर्ग अथवा सामन्तवादका केही मुठीभर मान्छेको हातमा थियो होला। सामन्तकै मुठीभर हातमा हुँदा पनि पृथ्वीनारायण शाहले त एकीकरण गरे नि त नेपाल, नयाँ सन्देश दिए नि। सामन्तवाद भनेर त ऊ निधाएर बसेन। पृथ्वीनारायण शाहले ढुङ्गाको सिरानी राखेर नेपाल एकीकरण गर्न सक्ने, अनि हामी उसलाई सामन्तवाद भन्ने गाली गरिरहेको बसिरहेका छौँ। राजा महेन्द्रले पृथ्वीले एकीकरण गरेको राष्ट्रलाई प्राण प्रतिष्ठा गरेर चाहिँ भूमि सुधारदेखि लिएर शिक्षा यी सारा अहिलेको औद्योगिक शिक्षा विद्यालय, विश्वविद्यालय, कलेजहरू उनीहरूले निर्माण गरे। उनीलाई हामी सामन्त भन्ने गाली गरिरहेका छौँ। तर हामी गणतान्त्रिक चेत भएका भनेको सामन्तवादका विरुद्ध सङ्घर्ष गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्र काइमाइती भन्ने हामी फेरि हामीले के गर्यौँ? हो, यो सवाल कहाँ छन्? पुरानो सम्बन्धको क्रमङ्ग भयो भएन भन्ने कुरासँग अन्तर सम्बन्धित छ कि हामीले परिवर्तन त व्यवहारबाट सिद्ध गर्न सकेनौँ। आज दलाल पुँजीपति वर्ग हाबी छ, विदेशी सामान ल्याएर बेचेर नाफा खाएर चाहिँ तपाईँको राज्य चलाउनु, राष्ट्रिय पुँजी र उद्योग कल कारखाना उद्योग उत्पादन त ध्यान छैन रे। युवाहरू विदेश पठाएर रेमिटेन्सको भरमा राज्य सञ्चालन गर्ने र अनि रेमिटेन्स डलर थुप्रिएको भरमा चाहिँ सञ्चित बढ्यो भनेर गर्व गर्ने। त अनि नौजवान युवाहरू ह्युमन रिसोर्सहरूलाई चाहिँ तपाईँको 16 वर्षको उमेरमा विदेश पठाएर अनि राष्ट्र खाली गराउने, राष्ट्र निर्माण नजाने भन्ने कुरा त अहिले आयो नि त। यो हामीले हिजोको व्यवस्थाका विरुद्ध परिवर्तन गरिसकेपछि त्यो उत्पादन प्रणालीमैले खोजेको नयाँ चेतना अनुसारको राजनीति अगाडि लान सक्नु पर्थ्यो। त्यो व्यवहार सिद्ध उद्योग कल कारखाना विद्यालय शिक्षा क्षेत्र सारा कुरा चाहिँ राज्यको दायित्व ल्याउनु पर्थ्यो नि त, पर्थ्यो पर्दैन। त्यो नसकिसकेपछि त कुरा एउटा, व्यवहार अर्को, करनी कथनी र करनी बिचमा त अन्तर्विरोध आइदियो नि। राजनीतिक अन्तर्विरोध त यो नियम विज्ञानको नियम भइरहन्छ, तर हामी पुरानालाई निषेध गरेर आएका नयाँ भन्नेहरूले, निषेधबाट पल्लवित भएका शक्तिहरूले समाजलाई पुरानोभन्दाको क्रम गरेर अगाडि लाने सवालमा त चुक्यौँ नि। हो, त्यसैले यो अन्तर्विरोध बढ्यो र अब यसको निकास के हो भने यो नक्कली कुरा गरेर समय बर्बाद गर्ने होइन। समाजको क्रमङ्ग त र समाजको विकासको चरण त कसैले रोकेर रोकिन अगाडि जान्छ, त्यो विज्ञानकै नियम हो, त्यसलाई द्वन्द्ववादको नियम पनि हामीले भन्ने गर्छौँ। तर अहिले त्यो द्वन्द्ववादको गुणात्मक परिवर्तनमा समाज अहिले भर्खरै जान्छ त त्यो जाँदैन, त्यो मात्रात्मकबाट गुणात्मक जाने हुनाले अहिले मात्रात्मक परिवर्तन, यो अन्तर्विरोधलाई हल गर्ने मात्रात्मक परिवर्तनबाट हो। त्यो मात्रात्मक परिवर्तन भनेको पुराना नयाँ शक्तिहरूको बिचमा होइन, उत्पादक शक्ति र उत्पादन प्रणाली अनुरूपको नयाँ चेतनाको निर्माण भइ नसकेको सङ्क्रमणकालीन अवस्थामा हामी त एउटा सङ्क्रमणकालीन अवस्थामा राष्ट्रिय एकताकै लयबाट अगाडि जाने होला। फेरि जसरी चिनमा माओले गणतन्त्र स्थापना गर्न लड्दाखेरि जापानी साम्राज्यवादको विरुद्ध चाहिँ जापानले आक्रमण गरिसकेपछि चिनमा अब लड्नु च्याङकाइसित मिलेर पनि माओ गए नि, होइन। त्यो खालको राष्ट्र जोगाउने सवालमा हामीले त्यो क्रान्तिकारी विचारधारात्मक रूपबाट गुणात्मक फड्को नमार्दै केही मात्रात्मक सवाल नभए पनि केही समन्वयात्मक भूमिकाबाट प्रधान के हो त अन्तर्विरोध भन्ने कुरा यकिन गरेर जानुपर्ने हुन्छ। किनभने अहिलेको अन्तर्विरोधको राष्ट्रियता रक्षा गर्नु कुरा नै हो नि त मुख्य कुरा, राष्ट्रियता स्वतन्त्रता अखण्डता।
अब नि
त्यसैले अब हामी पुराना नयाँ सबै शक्तिहरू मिलेर यो समाजको चाहिँ तपाईँको अन्तर्विरोध, आफ्नो राजनीतिक अन्तर्विरोध आफ्नो ठाउँमा छ, त्यो अगाडि बढ्छ। तर अहिले राष्ट्रियताको रक्षाको चुनौती गम्भीर बनिरहेको अवस्थामा अथवा निराशाका बादलहरू मडाइरहेको अवस्थामा, राष्ट्रिय विसर्जन विघटन हुने हो कि भन्ने जस्तो अवस्थामा, कसैले कसैप्रति विश्वास नगरिरहेको अवस्थामा, भत्ताभुङ्ग भइरहेको अवस्थामा फेरि जहाँबाट कमजोरी भएको त्यहीँ पुगेर सच्चिने पो हो कि भन्ने एउटा राजनीतिक लाइन पनि राजनीतिक शास्त्रभित्र त्यो एउटा विधि हुन्छ। हेर्नुहोस्, त्यस कारणले अब होइन त्यसलाई पश्च होइन ठिक छ, त्यो मौखिक रूपमा त्यसलाई वैचारिक रूपमा प्रतिगमन पछाडि फर्कने कुरा प्रतिगमन हो अथवा अगाडि जाने कुरा अग्रगमन हो भन्ने कुरा त्यो राजनीतिक विषय भयो।
तर अब त्यसलाई त यहाँ पश्चगमन भनिएको छ, प्रतिगमन भनिएर व्याख्या गरिएको छ।
व्यवहारिक हिसाबले जाँदा राष्ट्रको पहिलो राष्ट्रकीय अन्तर्विरोधहरू यो भद्रगोलतालाई हल गर्ने सवालमा कसरी जाने भन्ने सवालमा त एउटा समन्वयात्मक दृष्टिकोणका साथ जानुपर्ने होला तत्काललाई। दीर्घकालीन रूपमा त हामी चाहिँ समाजको विकासको प्रक्रियालाई रोक्न सक्दैनौँ, त्यो अगाडि जान्छ र यो नयाँ उत्पादक शक्तिले विकास गरेको चेतना अनुसारको पुरानो उत्पादकलाई त हामीले भत्काउनै पर्छ, त्यो जान्छ। तर भत्काइसकेपछि त्यसको व्यवस्थापनको पाटोमा पनि जिम्मेवार जवाफी हुनु पर्ला भन्ने कुरा त्यो राजनीतिक विषय भावनाले अब अहिलेको अन्तर्विरोध हल गर्नको निम्ति अब मुख्य रूपमा अझ खुलेर भन्दा राजा ल्याउने वा गणतन्त्रलाई स्थापित गरेर जाने भन्ने कुरा न हो मुख्य कुरा। किनकि पछिल्लो समय अहिलेको अन्तर्विरोध त राजनीतिक रूपमा त त्यो देखियो होइन।
अहिलेको अन्तर्विरोध सिर्जना गरेको कुरा नै यो हो, त्यही देखियो
आर्थिक प्रणालीका दृष्टिकोणले आर्थिक उत्पादन प्रणालीको दृष्टिकोणले अन्तर्विरोध फरक खालको छ, तर राजकीय कलाको दृष्टिकोणले अहिलेका अन्तर्विरोधहरू रूपमा देखिएका अन्तर्विरोध ती हुन्।
हो।
राजाले आफ्नो भूमिका खोजिरहेको अवस्था, दलहरूले हामीले ल्याएको गणतन्त्र अझै खबरदार भनेर राजाप्रति प्रतिक्रिया दिइरहेको अवस्था, यो प्रतिक्रियाको राजनीतिले पनि राष्ट्रिय राजनीति निकास गर्न सक्दैन। के त यो गणतन्त्रलाई संस्थागत गरेर जान पर्यो नि, यो विज्ञानकै नियम हो। संस्थागत गर भन्छ राजनीतिले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जाऊ भन्छ राजनीति शास्त्रले, द्वन्द्वात्मक भौतिकवादले त्यही भन्छ। त्यो गर्न किन सक्दैन त? त्यो गर्नको निम्ति त पुरानो उत्पादन सम्बन्धलाई त भत्काइदिनु पऱ्यो नि त, र नयाँ उत्पादन सम्बन्धहरू स्थापित गरेर लानु पऱ्यो, उद्योग धन्दा कल कारखानाहरू निर्माण गर्नु पऱ्यो, शिक्षा स्वास्थ्यको निजीकरणलाई अन्त्य गरेर राज्यको दायित्वभित्र लिनु पऱ्यो, रोजगार लिनु पऱ्यो, घाँसबास कपासको ग्यारेन्टी गर्नु पऱ्यो। समाज उन्मुख संविधान भनिसकेपछि त हामीले व्यवहारमा लानु पऱ्यो नि। त्यसलाई व्यवहारमा लगेको भए फेरि अहिले राजाले आफ्नो भूमिका खोज्ने स्थिति पनि बन्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन? उनले त आफै पत्रकार सम्मेलन गरेर गणतन्त्र दिएका हुन् नि, राजनीतिक आन्दोलन पनि भयो, उनले पनि दिएका हुन्। मैले संसारको राजनीतिको अध्ययन गर्दा पत्रकार सम्मेलन गरेर ल तिम्रो नासो आफै चलाऊ भनेर गणतन्त्र दिएको राजा मैले संसारमा एउटा पनि देखाएको छैन। यसरी नयाँ खालको थियो नेपालमा। र यो 18, 16, 18 वर्षको पछि फेरि राजाले मुन्टो उठाउने अवस्था किन आयो भन्दा यिनै हाम्रो दलको अकर्मण्यता कारणले, हाम्रा कारणले, हाम्रो अदूरदर्शिता कारणले, हाम्रो अपरिपक्वताको कारणले, हामी राजनीतिक दलभित्रका केही भ्रष्टाचार, तस्कर, कमिसनखोरहरूका कारणले गर्दा एउटै व्यक्ति पटक पटक चितामा नजल्दासम्म चाहिँ राजकीय पद नछाड्ने प्रवृत्तिको कारणले गर्दा वाक्क भयो। जनता त जनार्दन हो नि, सार्वभौम सत्ता सम्पन्न पनि हुन्छ जनता। अनि हामीले जनताका भावनालाई सम्बोधन गरेर जाने सवालमा जिम्मेवार जवाबदेही नहुने। अब एउटा ज्ञानेन्द्र शाह निरल निवास बसेकालाई गाली गरेर मात्रै गणतन्त्र संस्थागत हुन्छ त? त्यो त हुँदैन। म पनि गणतन्त्रवादी हो, गणतन्त्रवादी हामी सिद्धान्त त राजा ज्ञानेन्द्र पनि गणतन्त्रवादी हुनुहुन्छ उहाँ, हेर्नुहोस् सिद्धान्त। तर व्यवस्था चाहिँ सम्हाल्ने सवालमा हाम्रो कमजोरी भयो भने, जनताको सही अभिव्यक्त हाम्रा राजनीतिक पार्टीले हामीले दिन सकेनौँ भने जनताले पनि विकल्प खोज्ने कुरा हुन्छ। र त्यो विकल्प भनेको कहिले पनि पश्चगामी हुँदैन, त्यो अग्रगामी हुन्छ। यदि ज्ञानेन्द्रलाई कुनै कारणले कुनै भूमिका आउने स्थिति बन्यो भने त ज्ञानेन्द्र हिजोको भूमिका आउने होइन, नयाँ भूमिकामा। किन समाजको उत्पादक शक्ति नै नयाँ छ त, यो उत्पादक शक्तिले नयाँ उत्पादन सम्बन्धहरूको स्थापना गर्छ। त्यो सवालमा यदि कदम कदाचित समन्वयात्मक अवस्था जाने स्थिति आयो भने राजा ज्ञानेन्द्र पनि नयाँ हुने हो, हिजोको राजा ज्ञानेन्द्र 62 63को ज्ञानेन्द्र होइन।
ठिक छ आर्ची सर, तपाईँले यहाँ रोकेर नि त्यो त राजाको वक्तव्यले पनि भनिराखेको छ, नयाँ नै हो, नयाँ उत्पादन सम्बन्ध नै हो, नयाँ थिति र व्यवस्थाको परिकल्पना सहित एउटा राष्ट्रियताको दृष्टिकोणमा पृथ्वी पथ, राजनीति, कूटनीति र तपाईँको समाजको वस्तुस्थितिलाई त्यो पथबाट त्यो दृष्टिबाट हेरिनुपर्छ। ओ दिव्योपदेशको जगबाट हामी फेरि सुरु गरौँ एउटा समझदारी भन्ने खालको उहाँको कुरा छ। बडो राष्ट्रियताको कोणबाट हेर्ने हो भने अर्थपूर्ण उहाँको अभिव्यक्ति छ र उहाँले आफूलाई नयाँ ढङ्गले नै जान खोजेको भन्ने आशयमा वक्तव्य जारी गर्नुभयो। त्यो एउटा तपाईँले भनिहाल्नुभयो, यसको सैद्धान्तिक र व्यवहारिक ढङ्गले र वर्गीय चरित्रका हिसाबले पनि के हो निकास, के हो द्वन्द्व, के हो भन्ने कुरा तपाईँले भन्नुभयो। तर आज दलहरूको यो उपलब्धि संस्थागत गर्न नसक्ने जुन खालको परिस्थिति निर्माण भयो, यसमा नेताहरूको पनि भूमिका छ र कार्यकर्ताको पनि भूमिका छ। नेता मात्रै यसका दोषी हुन् भन्ने कुरा मान्न सकिँदैन, त्यो विज्ञान सम्मत पनि हुँदैन। तर मुख्यतः फेरि नेताले जिम्मेवारी लिनुपर्ने हुन्छ। परिवर्तन यो आन्दोलनका हरेक घटनाहरूको जिम्मेवारी त नेतृत्वकै काँधमा छ। यो नेतृत्व यस्तो हुनुमा कार्यकर्ताहरूको दास मनोवृत्ति चाहिँ ले काम गरेको छ। यो प्रणाली यति बदनाम र संस्थागत हुन नसक्नुमा दास मनोवृत्तिको हाबी भएको पार्टीको कारणले गर्दा र पार्टी पङ्क्तिको कारणले गर्दा आजको यो निराशा आयो भन्ने एउटा खालको कुरा छ। विचार सिद्धान्त र आदर्शले लयस भएका कार्यकर्ताहरू कसरी यसरी दास हुन सकेर मानिसहरूले यत्रो प्रश्न गर्दाखेरि पनि उनीहरू मौनतापूर्वक यो बेहोरिरहेका छन्, मुख छोपेर हिँडिरहेका छन्। यसको कारण के हो बताइदिनुहोस् न। कि सिद्धान्तबाट च्युत भए सबै सिङ्गो पङ्क्ति पार्टी राजनीति नै सिद्धान्त आदर्श मूल्य मान्यताबाट च्युत भयो भन्ने निष्कर्ष निकाल्नु पनि अवस्तुवादी र अवैज्ञानिक हुन्छ होला। होइन, ननिकालौँ न त भन्दा यो दास प्रवृत्ति के हो भन्ने जनताको प्रश्न छ, बताइदिनुहोस् न के हो।
यो समाजको चरित्र त्यही त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दाखेरि पनि समाजको व्यवहारिक चरित्र मलाई पनि कस्तो लागेको थियो, सैद्धान्तिक रूपमा समाज पुँजीवादमा प्रवेश गर्यो कि भन्ने लागेर मैले केही लेखहरू पनि लेखेँ। तर समाजको चरित्र अहिले पनि अर्धसामान्यतिर नवौपनिवेशिकै रहेछ भन्नेको वरिपरि म छु अहिले। त्यो चरित्र अर्धसामन्ती चरित्र के हो भने मालिक मान्ने प्रवृत्ति होइन, आलोचना त चेतना नभएको, रचनात्मक आलोचना चेतना नभएको, एउटा व्यक्तिलाई हिरोइजम गराउने प्रवृत्ति अर्धसामन्तवाद हो। र नवौपनिवेशिक भनेको बाह्य शक्तिको इसारामा विदेशीहरूले आज सेनै भ्याउनन्, पुँजी आदि इत्यादि उनीहरूका प्रोजेक्टहरूबाट परिचालित एनजिओ भन्नुहोस् न, एनजिओले चलाउने। आज एनजिओको समानान्तर सत्ता पनि छ नेपालमा हेर्नुहोस्। एनजिओले राज्य बनाउने वा विघटन गर्ने, दल जोडिदिने वा फुटाइदिने भन्ने हैसियत राख्छ एनजिओले, आइएनजिओले। कता समाजको त्यो अर्थसामुद्रिक नवरिष्ठ चरित्र अथवा एनजिओको समानान्तर सत्ताको कारणले गर्दाखेरि नेपालका राजनीतिक पार्टी, राजनीतिक आन्दोलन लागेका लामो त्याग गरेका नेताहरू सानातिनो लोभ पापमा बिकेर उनीहरू फेरि पनि कहाँ गए त भन्दा पुरानो क्रम गर्न आएको नेतामा जानुको अलावा क्रममा गरिम भन्ने र पुरानैमा अल्मलिने, पुरानैमा अल्मलिने, सामन्तवादकै वरिपरि अल्मलिने व्यवहारमा त्यस्तो देखा परेको छ नेतृत्वहरूमा। र उनीहरू विशेष गरेर विदेशी सांस्कृतिक साम्राज्यवाद, इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादले चलाएका आइएनजिओहरूको खेताला बने धेरै जसो, सबै होइन भने उनीहरू लोपपाप, उनीहरूलाई एउटा लोपपापमा उनीहरू बिके र उनीहरू बाह्य शक्तिले यहाँ नेपालमा उनीहरूको सांस्कृतिक साम्राज्यवादको साम्राज्यवादी रणनीति, साम्राज्यवादी राजनीतिक प्रभुत्व प्रभाव विस्तार गरे केही नेताहरूलाई किनेर, र उनीहरू त्यो साम्राज्यवादी प्रभाव र विस्तार, सांस्कृतिक प्रभाव र विस्तारले नेपाली समाजमा पारेको नकारात्मक प्रभावहरूको बारेमा उनीहरू अनभिज्ञ जस्तो भएर बसिदिए नेतृत्वहरू, राज्यकै सत्तामा पुगेका नेतृत्व, चाहे प्रतिपक्षी सत्ता पक्ष अथवा राज्यका विङ्सहरू, कर्मचारी, सेना, पुलिस, अड्डा, अदालत, यी सबै हाकिमहरू, नेता मात्रै होइन। पुगेका कारणले गर्दाखेरि तपाईँको चाहिँ यो समाजले खोजेको परिवर्तन नेतृत्वले जुन दिनुपर्ने थियो, नेतृत्व गरेर राज्यमा पुग्दाखेरि, सत्तामा पुग्दाखेरि, सरकारमा पुग्दा नीति योजना कार्यक्रममा त्यो गर्न सकेन। आज पनि बजेट नीति योजना कार्यक्रम हेर्नु हो भने दलाल पुँजीवादी संरचनाभित्रै छ। आज पनि ठुला ठेक्कापट्टा नेपाली उद्योग धन्दा कल कारखाना नेपालीले पाउँदैन, विदेशीले पाउँछ। कमिसन छ अहिले पनि, एकदम वैधानिक छ कमिसन तन्त्र नेपालमा। ठुल्ठुला ठेक्कापट्टामा वैधानिक कमिसन छ है, नीतिगत भ्रष्टाचार छ। क्रमभङ्ग गरेर अगाडि जाने कुरामा समाजको सामाजिक न्याय रूपान्तरको पाटोमा जाने सवालमा नेतृत्व चुक्न पुगे। र नेतृत्व किन चुक्न पुगे भन्दा नेतृत्वहरू फसेका कारणले चुक्न पुगे। नफसे त हामी त फसे होइन, हामी त तपाईँ निर्धक्कसँग बस गरिरहेको नि त।
तर यो पङ्क्ति कहाँको त?
फसेका मान्छे आयो भने यही बस पनि गर्न सक्दैन नि।
तपाईँ जस्ता कार्यकर्ता नेता हजारौँ हजार लाखौँ सङ्गठित पङ्क्ति भएको पार्टीभित्रका कार्यकर्ताहरूको यो वैचारिक दरिद्रता के हो त भन्ने कुरा मैले तपाईँलाई
हो, म आउँदैछु। त्यस कारणले पुरानो नेतृत्व अहिले सत्ता शक्तिमा प्रतिपक्षमा बसेका नेतृत्व, शीर्ष नेतृत्वमा बसेका मान्छेहरू यसरी फसेर यिनीहरूले समाजको अग्रगामी चेतनालाई चाहिँ लिड गर्न सकेका छैनन् होइन।
वैदेशिक प्रभाव पऱ्यो भनौँ समग्रमा।
र कार्यकर्ता पनि कस्तो भयो, त्यही नेताको पर नेताको चाकडी गरेपछि पद प्रतिष्ठा पाइन्छ, फेरि अहिले पाइराखेका छन्। किन यो पुँजीवाद हो, दलाल पुँजीवाद। कार्ल मार्क्सले के भन्नुभयो भने यो दलाल पुँजीवादमा मुद्रा प्रदान हुन्छ भन्नुभएको छ। मुद्रा पैसा प्रदान हुन्छ, पैसा प्रदान पैसा भएपछि सेतो कालो, कालो सेतो बनाउन सकिन्छ। मार्क्सले व्याख्या गरेको कुरा हो। टिमोन अफ एथेन्स भन्ने नाटकमा, सेक्सपियरको नाटकमा मार्क्सले व्याख्या गरेको कुरा थियो। र आज ठ्याक्कै त्यही भइरहेछ। कार्यकर्ता पनि नेतृत्वको चाकडी गर्ने, चाकडी गरे पद पाइन्छ, प्रतिष्ठा पाइन्छ होइन। भनिसकेपछि कार्यकर्ता हामी कार्यकर्ता लेभलका हामी पनि कस्ता भयौँ, रचनात्मक आलोचना चेतना अथवा द्वन्द्वात्मक भौतिकवादी चेतना पक्रिएका, जनताको बोधले जनवादको सौन्दर्य चेतना नपक्रिएका कार्यकर्ता भयो कि बोक्न हामीले त्यो जब जब बोकेर हिँडिरहेका छन्, जब यिनको विविधता बिचको एकत्व, रचनात्मक आलोचना सहितको समाज निर्माणका आधारहरू निर्माण गर्दै होइन, उत्पादक शक्ति, नयाँ उत्पादक शक्ति, नयाँ उत्पादन सम्बन्ध विकास गर्नुपर्छ, पुरानो उत्पादनलाई क्रमभङ्ग गरेर क्रम गरेर नयाँ सम्बन्धहरू स्थापित गरेर अगाडि जाएर समाजमा क्रान्ति गर्नुपर्छ, न्याय रूपान्तरण गर्नुपर्छ भने यो जनताको बोधले जनवाद बोके हम जनताको बोधले व्यवहार के छ, ऊ हिजोकै प्रवृत्ति डर छ कार्यकर्तामा पनि। अलि फेरि कार्यकर्ता पनि सबै त्यस्ता होइनन्, रचनात्मक आलोचना गर्ने कार्यकर्ता पङ्क्ति पनि छ, तर के छ भने त्यो सुनवाईको भएको छैन। दास मनोवृत्ति बढ्दै गयो। त्यो कारण के भने एकाधिकार दलाल पुँजीवादको कारणले, भौगोलिक पुँजीवादको कारणले, सांस्कृतिक साम्राज्यवादको प्रभाव प्रभुत्वको कारणले नेतृत्व पनि फस्न पुगे, कार्यकर्ता पनि फस्न पुगेको अवस्थाले गर्दाखेरि यो रचनात्मक आलोचना चेत नभएर कमजोरी हुँदा बैठकमै मजाले खुलेर आँखा जुदाएर बस्ने स्थिति सायद छैन होला र नेतृत्व करेक्सन स्थिति बनेन कि भन्ने कुरा आइरहेको हुनाले अब त्यो अवस्थाले यी समस्याहरू आइरहेका छन्। तर यो सधैँ यसरी रहन्न। नेकपा एमालेका कार्यकर्ता नेताहरू सबै त्यस्ता लम्पट, आलोचना चेत नभएका लम्पट हुनुहुन्न। एकाध केही होलान् ती सांस्कृतिक साम्राज्यवादका भरिया बनेका मान्छेहरू होलान्, आइएनजिओ एनजिओ चलाएकाहरू, विदेशी इन्डो पेसिफिकको भरोटीहरू, अथवा चाहिँ तपाईँको एउटा अमेरिकाले यो अहिले सार्वजनिक गर्यो नि deep state policy, open society, George सोरोसको र तपाईँको चाहिँ यो एउटा नयाँ ब्यान्ड गर्यो नि अहिले के अरे त्यसको होइन, एमसीभन्दा अर्को इन्डो के अरे
एमसिसी युएसए।
युएसएडका दाना पानी खाएर चाहिँ नेपाललाई चाहिँ ध्वस्त पार्न परेको प्रवृत्ति भएका मान्छेहरूमा त्यो खालको। तर अब क्रमभङ्ग हुँदैछ। साम्राज्यवादी साम्राज्यवादी बिचको अन्तर्विरोधले पनि तेस्रो विश्वमा हाम्रो देशमा क्रान्ति ल्याइदिन्छ कि फेरि हेर्नुहोस्, साम्राज्यवाद र साम्राज्यवाद अथवा दलाल पुँजीपति वर्ग पुँजीपति वर्ग बिचको अन्तर्विरोधले थर्ड वर्ल्ड कन्ट्रीमा पनि के परिवर्तन ल्याइदिन्छ। तर अहिले त एक्सपोज त भयो नि नेताहरू, भयो भएन? को को बिगाएर दिन युएसएडमा जर्ज सोरोस ओपन सोसाइटी देख प्रायः यहाँका चलचित्र निर्माणका कुरा भन्नुहोस्, उपन्यास लेखनका कुराहरू भन्नुहोस्, अथवा चाहिँ भिजा निर्माणका राजनीति समेत अब यो क्रममा हुँदैछ। अब यसका चाहिँ यो सामाजिक सञ्जालका कारणले, तपाईँहरू जस्ता मिडियाका कारणले गर्दा यी सबै कुरा बाहिर आउँदैछन्, जनताले थाहा पाउँदैछन्। अब अन्तर्विरोध नयाँ स्तरमा प्रवेश गर्दैछ। ले त्यही गर्दाखेरि त्यो दास मनोवृत्ति भएका कार्यकर्ता भन्नुहोस् अथवा दलाल पुँजीवादका खेताला भरिया सांस्कृतिक साम्राज्यवादका खेताला भएका जुनसुकै पार्टीका नेताहरू भन्नुहोस्, तिनको अब निषेध हुन्छ, समयले निषेध गर्छ र यिनले थुक्ने ठाउँ पनि पाउँदैन। र फेरि समाज एकता, सङ्घर्ष, रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाबाट नयाँ चरणमा प्रवेश गर्छ, होइन? त्यो चरणमा प्रवेश प्रक्रियामा छ। त्यस कारणले हामीले यसलाई सकारात्मक रूपमा लियौँ, तर सबै त्यो खालको
त्यो प्रक्रियाको झिल्को देखिन्छ कहीँ अहिले?
देखिन्छ।
कहाँ कहाँ देखिन्छ बताउनु?
भित्रभित्र पार्टीहरूभित्र पनि अन्तर्विरोधहरू, शुद्धिकरणको प्रक्रियाहरू निरन्तर चलिरहेका अवस्था, बहसहरू चलिरहेका छन्। हिजो देवत्व गरेका नेताहरूलाई आज कार्यकर्ताले चिन्ने मौका पाएका छन्, उनका मुकुट उदाङ्गा भएका छन् हरेक पार्टीका। मै पनि बदमास भएँ नि त म सेक्रेट रहन सक्दिनँ नि अहिले। तपाईँ हामी पनि कमी कमजोरी गऱ्यौँ, बोल्दा एउटा कुरा, व्यवहार अर्को छ भने त जनताले अथवा हाम्रा साथीभाइले थाहा पाइहाल्छन् र एक्सपोज हामी भइहाल्छौँ। त्यस कारणले अब ढाँटेर ढाँटिने स्थिति रहेन। यो सञ्चार प्रविधि डिजिटल युगमा दुनियाँ प्रवेश, एआईको युगमा दुनियाँ प्रवेश गरेको कारणले गर्दाखेरि अब पुराना नेताहरूले अथवा हामीले नयाँले पनि बदमासी गरेर ढाकछोप गर्छौँ र कसैलाई दास बनाउँछौँ र चाहिँ यो देशलाई मौजा बनाउँछौँ, कार्यकर्तालाई प्रजा बनाउँछौँ भन्ने सोच आयो भने अब यसबाट हामी मुक्त भए हुन्छ। अब यो सम्भव छैन।
तर दलहरूमा त्यो आशा गर्न सकिएन आरसीजी।
अब यो रूपान्तरणको प्रक्रियाबाट अगाडि जानुपर्छ। यदि हामी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नयाँ स्वतन्त्र पार्टी लगायतका पार्टीहरूभित्र जो समाजको, विश्व समाजको अहिलेको लेटेस्ट उत्पादक शक्तिले विकास गरेका खोजेको जुन नयाँ सम्बन्ध छ नि, त्यो सम्बन्ध पुरानो सम्बन्ध फालेर नयाँ सम्बन्धमा विकास गरेर नयाँ उत्पादन प्रणाली अनुसारको चेतना अनुसारको नेतृत्व निर्माण गरेर समाजलाई गाइड गर्ने प्रक्रिया हामी चुक्न पुग्यौँ भने हामी निषेधको निषेध हुन्छौँ, हामी पतन हुन्छौँ र हामीले हाम्रो निषेधै हुन्छ। ल, पतन भन्दा निषेध हुन्छ र नयाँ शक्तिहरू जन्मिन्छन्। यो त पृथ्वी त हजारौँ अरबौँ वर्षदेखि यसै गरी चलिरहेको आएको छ। हेर्नुहोस्, हामी त होमोसापियन्स वर्गका बुद्धिमान मानिसको वर्गमा पर्ने मान्छे हो। त्यहाँदेखि एकाध कालखण्ड 10-20 वर्ष एकाध राजनीतिक पार्टीहरूले मुलुकलाई बन्धक बनाए भन्दैमा सधैँभरि बन्धक हुन्छ भन्ने कुरो हो। हाम्रा नेतृत्वहरू हामी सच्चिनु भएन भने निषेधको निषेध हुन्छ। यो द्वन्द्ववादको नियम हो। त्यसैले समाजको गति र विकासको नियमलाई हामीले पक्रिन सक्नुपर्छ। त्यसैले विश्वास छ मलाई राजनीतिक मूलधारका राजनीतिक पार्टीहरूले अबको यो जनताको चाहिँ सकारात्मक रचनात्मक आलोचना जनभावनालाई सही ढङ्गले सम्बोधन गर्नु निम्ति सच्चिनुको विकल्प छैन। यदि सच्चिन सकेनौँ भने निषेध हुनुको विकल्प छैन भन्ने कुरा यो विज्ञान सम्मत छ। यो राजनीतिक दर्शनको सिद्धान्त पनि यही हो। त्यसैले अब सच्चिएर अगाडि जानुपर्छ। मेरै गोरुको बारी टक्का गरेर अरूलाई निषेध गरेर निषेधको राजनीति नेपालमा छ। किन नेपालमा छिमेकी चीन र भारत जस्ता विशाल दुई शक्ति राष्ट्र सम्पन्न राष्ट्रहरूको बिचमा हामी छौँ थर्ड वर्ल्ड कन्ट्रीको रूपमा, अर्धविकसित राष्ट्रको रूपमा। अनि चाहिँ तपाईँको हाम्रो यो चाहिँ दुई छिमेकी राष्ट्रको सकारात्मक चासोलाई पनि सम्बोधन गर्दै नेपालको राष्ट्रिय हित अनुरूपको राष्ट्रिय एजेन्डा आत्मसात अगाडि जानुपर्ने कार्यभार छ। यो कार्यभारतिर एउटा चाहिँ खुला र पारदर्शी ढङ्गले छलफल र बहस गर्न अब सत्तापक्ष, प्रतिपक्ष, राजनीतिक दलहरू सबै पुराना नयाँ सम्बद्ध सबै पक्षहरू एक ठाउँमा आएर एकपटक खुला र पारदर्शी ढङ्गले छलफल र बहस गरौँ, राष्ट्रिय एकतालाई केन्द्रमा राखेर। यही नै अहिलेका अन्तर्विरोधहरू हल गर्ने एउटा आधार हो। यदि हामी यो आधारमा राजनीतिक दलहरू नै जिम्मेवार र जवाबदेही बन्न सकेनौँ भने र यस्तै डम्फु बजाइरह्यौँ भने फेरि हामी मूलधारका सामाजिक न्याय रूपान्तरणका अग्रणी, अग्रदस्ता, अग्रगामी चेतना भएका राजनीतिक दलहरू भनेका दलहरू फेरि इतिहासले राजनीतिक विज्ञानकै नियमले निषेध हुने स्थिति हुन सक्छ।
हवस् आरसी सर, बडा रोचक ढङ्गले यसका सैद्धान्तिक, राजनीतिक, वर्गीय र व्यवहारिक सबै कोणबाट र राष्ट्रियताको दृष्टिले पनि आजको अन्तर्विरोध, टकराव र यी द्वन्द्वका प्रवृत्ति चरित्रहरू के हुन् भन्ने कुरामा छोटोमा तर सटिक ढङ्गले तपाईँसँग कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, अवसरको लागि धन्यवाद।